भाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म फेरि पनि तपाईहरूलाई स्वागत गर्न चाहन्छु। भाद्र 6 गते 2081 साल बुध ग्रहले तपाईको कर्कट राशिमा प्रवेश गर्दैछ। यहाँ केही राशिलाई अत्यन्त शुभ छ र केही राशिलाई निकै समस्याहरू र सङ्कटहरूको वृद्धि हुनेछ। भाद्र 6 गतेबाट बुधले चाहिँ कर्कट राशिमा प्रवेश गर्दैछ। देश दुनियाँ संसारमा पनि यसको केही प्रभावहरू रहनेछ। किन भन्दाखेरि यो एउटा जुन ग्रहले राशि परिवर्तन गर्छ त्यस्तो अवस्थामा अनेक प्रकारका समस्याहरू, राम्रा फलहरू, नराम्रो फलहरू आदि प्राप्ति हुने गर्दछ। 2081 साल भाद्र 6 गते र सन् 2024 अगस्त महिनाको 22 तारिक बिहानको 6:47 पूर्ण रूपमा तपाईको वक्री अवस्थामा कर्कट राशिमा बुधको प्रवेश गर्ने भएका कारणले गर्दाखेरि केही समस्याहरू, केही बाधाहरू विशेष गरेर आउन सक्ने सम्भावनाहरू देखिएका छन् र पुनः यस मिनेटमा तपाईको गोचर हुनेछ, आगमन हुनेछ। यसले विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रभावहरू पार्न सक्छ है। अब हामीले राशिफलमा पनि म बताउँछु। यसलाई ग्रहलाई चाहिँ जो बुध ग्रह छन्, ग्रहमा राजकुमार मानिन्छ। यसबाहेक यो ग्रहले बुद्धि, विद्या, तपाईको तर्क क्षमता, माइन्ड मेमोरीहरू जस्तै यसले जसले चन्द्रमाले मनको कुरालाई नियन्त्रण गर्छ भने बुधले तपाईको बिजनेस, व्यापार, बुद्धि आदि कुरालाई, ब्याङ्किङ, बोली, शिक्षा, लेखन, पुस्तक, मिडिया, हास्य कलाकार आदि क्षेत्रलाई यसले चाहिँ अत्यन्त प्रभाव पार्ने गर्दछ। र यसमा चाहिँ तपाईको लागि नक्षत्रमा चाहिँ विशेष गरेर ज्येष्ठ, अलेक्ष, रेतवी नक्षत्रमा बुधले शासन गर्ने गर्दछ। अब कर्कट राशिमा विशेषताहरू बुधले यसमा प्रवेश गर्दाखेरि तपाईको केही नकारात्मक र केही सकारात्मक यी दुवै ऊर्जाहरू प्राप्ति हुनेछन्, जसका कारणले आफैले अलिकति ध्यान दिन अति आवश्यकता छ। सजग पनि हुनुपर्छ, किनकि ग्रह राम्रै छ भन्दैमा त्यस्तो कसैलाई राम्रो हुने कसैलाई नराम्रो हुने हुँदैन। तर चाहिँ हामीले विशेष रूपमा केही राशिलाई अत्यन्त नकारात्मक प्रभाव पार्दैछ बुध ग्रहले है। भाद्र 6 गतेबाट नकारात्मक प्रभाव पार्दैछ बुध ग्रहले मात्रै। अन्य ग्रहले सूर्यले राम्रो फल दिँदैछ, अरू अरू ग्रहले राम्रो फल दिए भने बुधले चाहिँ अलिकति नराम्रो फल दिँदैछ। त्यसमा रहेका छन् मेष राशि, मिथुन राशि, कर्कट राशि र सिंह राशि है। तपाईको चारवटा राशिलाई एकदमै नराम्रो शक्ति दिँदैछ, बुधले चाहिँ खराब गर्दैछ। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिलाई बुध तपाईको तेस्रो छठौँ स्थानको मालिक भएर चौथो घरमा प्रवेश गर्दा जागिर, पेसा, तपाईको करियरमा लिएर यसले अलिकति प्रभावहरू, समस्याहरू निम्ताउन सक्ने, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, दुर्घटनाहरू, अचानक केही तपाईको पैसाको बारेमा यताउता गराउन सक्ने, नराम्रो पार्न सक्ने, पैसा नोक्सान गराउन सक्ने, घरेलु जीवनमा शान्ति भाव, सदाभाव कायम राख्न गाह्रो हुने, इच्छा परिणाम तपाईको लागि अलिकति अप्ठ्यारो परिस्थिति हुने, नयाँ घर सर्ने या निर्माण गर्ने, जसका कारणले अनुकूल देखाइँदैन। यसमा नयाँ नयाँ सम्पत्तिहरू सजिलो छैन र हरेक क्षेत्रमा अलिकति तपाईँ चाहिँ सजग हुनुपर्नेछ, नत्र पछुताउनु पर्ने अवस्था आउन सक्छ। अब मिथुन राशिलाई दोस्रो नम्बरमा मिथुन राशिका व्यक्तित्वहरूलाई विशेष गरेर बुध तपाईको चौथो घरको स्वामी र पहिलो घरको स्वामी हो, लग्नको मालिक। यसले तपाईको लागि वाणी भावमा दोस्रो भावमा गोचर गर्दाखेरि तपाईको यसको नतिजा व्यवहारमा, परिवारमा, बचतमा, शिष्टतामा, तपाईको लागि अरूको मनका लागि जित्नका लागि मेहनत गर्नुपर्ने हुन सक्छ। अलिकति बाधाहरू, अवरोधहरू, सङ्कट, समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईको हिम्मत कम हुन सक्छ र अनि मेहनत गर्नुपर्ने, निकै सङ्घर्ष गर्नुपर्ने, करियरलाई हेर्ने हो भने पनि नयाँ नयाँ अवसरहरू प्राप्त भए पनि सङ्घर्ष अधिकांश समयमा खर्च हुने बढी र समय त्यति अनुकूल नहुने, बाधाहरू, अवरोधहरू, समस्याहरू बढी देखिन सक्छन्। मानसिक दबावहरू, काममा अप्ठ्यारा परिस्थितिहरू, आध्यात्मिक अभ्यासहरूमा तपाईँको लागि त्यति राम्रो नहुने, विभिन्न बाधाहरू, अवरोधहरू यहाँ आउन सक्ने, आर्थिक क्षमताको जीवनमा अलिकति सजग हुनुपर्ने, बचतमा ध्यान दिनुपर्ने, पैसा कमाउनमा ध्यान दिनुपर्ने, अलिकति गाह्रो अप्ठ्यारो परिस्थितिहरू मिथुन राशिलाई पनि आउन सक्छ। अब कर्कट राशि लिएँ मैले। कर्कट राशिका व्यक्तिलाई बुध तपाईको लग्नमा गोचर गर्नेछ, तेस्रो घर र बाह्रौँ घरको स्वामी भएर। अब यसले कर्कट राशिलाई पनि तपाईको विभिन्न प्रवेश गर्दाखेरि, आफ्नै राशिमा प्रवेश गर्दा अलिकति चुनौतीपूर्ण बाधाहरू, अवरोधहरू, मानसिक रोगहरू, पीडितहरू, मन चञ्चलहरू, एकदमै काम गर्नमा अप्ठ्यारो परिस्थितिहरू, आफूले विशेष हेरचाह गर्नुपर्ने अवस्था, व्यक्तिगत जीवन, सांसारिक र व्यावसायिक रूपमा अलिकति चुनौतीको सामना गर्नुपर्ने, ती विभिन्न बाधाहरू, अवरोधहरू, कई प्रकारका समस्याहरूको सामना गर्नुपर्ने, विदेशबाट लाभ प्राप्त गर्नुहुनेछ, बरु विदेशबाट राम्रो हुनेछ, विदेशमा बसेका व्यक्तिसँग केही लाभ, उन्नति, प्रगतिहरू हुन सक्ने, केही आराम विलासिताका सुविधाहरू तपाईँले प्रदान गर्न सक्ने यी विभिन्न कारणहरू छन्। तर तपाईँको जीवनमा धेरै चिजहरूको लाभ, हानि, मनमा दोधारहरू कर्कट राशिले पनि करियरको दृष्टिकोणबाट हेर्दाखेरि तपाईँले काम गर्दाखेरि उनीहरूलाई चुनौतीपूर्ण लाग्न सक्छ, अप्ठ्यारो हुन सक्छ, काममा गर्नमा गाह्रो हुन सक्छ, व्यवसाय चलाउने व्यक्तिहरूका लागि कमजोर हुन सक्छ, क्षमता प्रभावकारी निर्णयहरू लिँदाखेरि घाटा बेहोर्नुपर्ने अनेक प्रकारका बाधाहरू, अवरोधहरू। आर्थिक जीवनको कुरा गर्दा कर्कट राशिमा यो गोचरले तपाईँको लागि विभिन्न बाधाहरू देखिएका छन्। त्यस कारणले गर्दा तपाईँको यस अवधिमा घाटाको सम्भावनाहरू धेरै देखिएको छ, एकदमै जोगिनुपर्छ। तपाईँलाई त्यति राम्रो नहुन सक्छ, किनकि अनेक प्रकारका सङ्कटहरू, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका समस्याहरूले घेरिन सक्नुहुन्छ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा हामीले हेर्दाखेरि जति पनि हुनुहुन्छ, बुध तपाईँको दोस्रो र 11औं घरको समय भएर बुध तपाईँको 12औं घरमा प्रवेश गर्दैछ। यसले चाहिँ तपाईँको केही चुनौतीहरू, केही बाधाहरू, केही अवरोधहरू, विदेशको यात्राको लागि राम्रो योगहरू, स्थान परिवर्तन, ठाउँ परिवर्तन, बुधको यस आगमनले तपाईँलाई खर्चमा वृद्धि गर्ने, स्वास्थ्यमा परिवारमा समस्याहरू पार्ने, कुनै सदस्यमा तपाईँको लागि अप्ठ्यारो परिस्थिति बनाइदिने। यदि विदेश जान चाहनुहुन्छ भने सिंह राशिका व्यक्तित्वहरूलाई विदेशको यात्रा अत्यन्त सफल र धन, मान, इज्जत, धन, सुख सम्पत्तिहरू कमाउने योगहरू बनेका छन्। यस अवधिमा कसैसँग कुनै कुरालाई लिएर विवाद हुन सक्ने, अप्ठ्यारो परिस्थिति हुन सक्ने, अलिकति ख्याल गर्नुपर्छ, बोलीमा ध्यान दिनुपर्छ। विवाहित हुनुहुन्छ भने छोराछोरीकोबाट तपाईँलाई केही समर्थन गर्नेछन्, केही राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्छ। सिंह राशिलाई धनको सम्मान प्राप्ति हुनेछ र केही कामको सिलसिलामा लामो दूरीको यात्रा र केही देश विदेशको यात्राहरू तपाईँको लागि विशेष रूपमा देखिएको छ। यस विषयमा ध्यान दिनुभयो भने राम्रो हुन्छ। अब यहाँ केही अत्यन्त शुभ राशिभित्र होइन, यसै गरी अर्को नराम्रो राशिभित्र पनि परेको छ। त्यति नभइकन मकर राशि र कुम्भ राशि पनि रहेछ। मकर राशिलाई पनि तपाईँको लागि छष्टौँ घर र नवौँ घरको समय भएर बुध तपाईँको सातौँ घरमा गोचर गर्दैछ। यसले चाहिँ जीवनमा अवस्थामा धेरै सङ्कटहरू, बाधाहरू, सम्पत्तिमा विवादहरू, मुद्दा मामिलाका कोचहरू, विभिन्न निर्णय गर्दाखेरि एकदमै सजग हुनुपर्ने अवस्था देखिएको छ। वाद विवादमा नपर्नु होला। स्वास्थ्यको दृष्टिकोणबाट प्रगति, उन्नति, तनावका विषयहरूमा निकै तपाईँलाई वृद्धि गर्नेछ, अप्ठ्यारो परिस्थिति पार्न सक्छ, विशेष ख्याल गर्नुपर्नेछ। व्यावसायिक रूपबाट स्वास्थ्यमा, कार्यस्थलमा तपाईँले अलिकति ध्यान दिनुपर्छ। ढिलाइ हुन सक्छ, कामहरूमा बाधा हुन सक्छ, अनेक प्रकारको वाद विवादबाट जोगिनुपर्छ। नकारात्मक स्थितिहरू, नकारात्मक प्रभावहरू रहन सक्छ, सकारात्मक ऊर्जा नहुने र बाधाहरू, अवरोधहरू, समस्याहरू, जीवनसाथीसँग झगडा आदि गर्नुपर्ने, वैवाहिक जीवनमा तनावपूर्ण हुन सक्छ। सानो सानो कुराले लिएर तपाईँलाई लडाइँ झगडामा आदि प्रमाणित हुन सक्ने योगहरू छन्। त्यस कारणले गर्दा धेरै धैर्य धारण गर्नुपर्छ। रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, यसले प्रभाव पार्न सक्ने योगहरू धेरै देखिएका छन्। रिसले चाहिँ तपाईँलाई धेरै हानि गर्छ। अर्को राशि रहेको छ कुम्भ राशि। लगातार 6 राशिवटा एकदमै नराम्रो प्रभाव पारेको छ बुधले, र अन्य राशिलाई मध्यम छ। जस्तै कुम्भ राशि, कुम्भ राशिलाई बुध पाँचौँ र आठौँ घरको समय भएर तपाईँको लागि बुधको गोचर छठौँ घरमा रहँदा मुद्दा, मामिला, शत्रु, ऋण, रोग, यस अवधिमा पैसासँग सम्बन्धित कुराहरूले तपाईँलाई तनाव दिन सक्छ, खर्च बढ्न सक्छ। अदालत, मुद्दा, मामिला यसको समयमा निर्णय गर्दाखेरि ध्यान दिनुपर्छ। तपाईँको केही स्वास्थ्यमा बिग्रन सक्ने योगहरू छन्, ख्याल गर्नुपर्छ। यस अवधिमा विद्यार्थीहरूले प्रतिस्पर्धाका क्षेत्रहरूमा तपाईँको लागि केही परीक्षामा सफल हुन सक्ने थप प्रयास गर्नुभयो भने तपाईँलाई अलिकति राम्रो हुन्छ। कोद्रलाई नियन्त्रण गर्ने प्रयासहरू गर्नुपर्ने हुन्छ र राम्रो हुन सक्छ, किनकि यसमा अलिकति नराम्रो योगहरू अलिकति छन्। यी 6 राशिलाई अलिकति बाधा छन्। अब बुधले कर्कट राशिमा प्रवेश गर्दाखेरि केही उपायहरू त छन् नि त 6 राशिको लागि पनि भनेर भन्दाखेरि भगवान गणेशलाई दुबो चढाउने, घिउको लड्डुहरू चढाउने, अनि बुध ग्रहका लागि हवन गराइदिने, आफ्नो परिवार महिलाहरूलाई हरियो चिजहरू दान गर्ने, कन्याहरूलाई हरियो चिज सौभाग्यको सामान दान गर्ने, नपुंसकलाई आशीर्वाद लिने र उहाँहरूबाट केही दान गर्ने, अनि गरिब दुखीहरूलाई खाना खुवाइदिने, चराचुरुङ्गीहरू परेवा लगायत आदि विभिन्न चिजहरूलाई भिजेको हरियो रङका चनाहरू भिजाएर खान दिने। यसले तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ। कर्कट राशिमा बुध ग्रहले विश्वभरि देश विदेशमा समाजमा अल्प विकसित र वर्गहरू सहयोग गर्ने सरकारी योजनाहरू त्वरित प्रकाशमा आउन सक्ने देखिएका छन्। सरकारले जनता र भावनात्मक रूपमा जोडिने प्रयास गर्नेछन्, तर यस्तो गर्न असफल हुनेछन्, त्यति राम्रो छैन। आत्म, शिक्षा र पराश्रम र डाक्टरका लागि यो कर्कट राशिमा बुधको प्रागमनले र यसले गर्दाखेरि गोचरले धार्मिक गुरु, ज्योतिष, सल्लाहकार आदिलाई अनुसरण गर्न पुग्ने सक्षम बनाउनेछ। यो ट्रान्जिटले शिक्षकका डाक्टरका लागि प्रगतिको गतिलाई तीव्र बनाउनेछ। बुधको शक्तिले गर्दा, ट्रान्जिटले गर्दा बुध संक्रान्तिले सेयर बजार सट्टाबट्टामा अस्थिरताको सम्भावना छ। संसारका मानिसहरूसँग आध्यात्मिक र धार्मिक अवश्यहरूलाई सामेल हुने अवसरहरू जुराउनेछ र यसै गरी तपाईँको लागि विभिन्न सञ्चार आदि क्षेत्रबाट काम गर्ने यस अवधिमा औसत राम्रो प्रदर्शन गर्न सकिने देखिन्छ। बुधको गोचरले अध्यात्मको नाममा जालसी गर्ने चलन बढी हुन सक्छ। निजी क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई आफ्नो जागिर गुमाउनु पर्ने, करियरको बारेमा अलिकति चिन्ता हुन सक्छ। बुधले तपाईँको कर्कट राशिमा प्रवेश गर्दाखेरि सेयर मार्केटको लागि यसरी विचार गर्दाखेरि देश दुनियाँमा सेयर बजारमा ठुलो प्रभाव पर्न सक्ने, विभिन्न कम्पनीहरू सेयरलाई नाफामा असर गर्न सक्छ। बुध कर्कट राशिमा प्रवेश गर्दाखेरि भाद्र 6 गतेबाट यसले विशेष घाटाले निश्चित रूपमा सेयर बजारमा केही नकारात्मक प्रभाव पार्न सक्ने योगहरू छन् विश्वभरिमा र यस कुरालाई ध्यानमा राख्दै तपाईँले अलिकति सेयर मार्केटमा ध्यान दिनुपर्ने योगहरू छ र यसको कारणले सेयर बजारमा अलिकति नराम्रो प्रभावहरू पार्न सक्ने योगहरू देखाएका छन्। जस्तै कर्कट राशिमा बुधको गोचरले गर्दाखेरि आइटीसँग सम्बन्धित, उद्योग क्षेत्रसँग सम्बन्धित, केही ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित चुनौतीहरूको अपेक्षा बढी देखिएको छ। यसै गरी तपाईँको ब्याङ्किङ तथा सूचना प्रविधि, कम्प्युटर सफ्टवेयर र स्टिल उद्योग, मुद्रा आदि कागजसँग, छालासँग सम्बन्धितका विषयहरू बुद्धिको प्रयोगमा अलिकति तपाईँको अपेक्षा गरी जस्तो नहुने, अलिकति बाधाहरू, अवरोधहरू हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। 2081 साल भाद्रको यो महिना तपाईँको लागि 6 गतेबाट अलिकति अशुभ प्रभावहरू र नराम्रो प्रभाव पार्ने भएका कारणले हरेक क्षेत्रमा अलिकति जोगिनुपर्छ। सेयर बजारको भविष्यवाणीमा पनि मैले तपाईँलाई भने, विशेष गरेर अब यो समयमा भनेको तपाईँको लागि कस्तो फलको प्राप्ति हुन्छ भन्दाखेरि हामीले तपाईँको लागि 2024 को लागि र 25 को लागि र अब यो भाद्र महिनाभरि हामीले समग्रमा हेर्नु पर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँको लागि 1 2 3 4 5 सेयर बजारमा यो महिनामा किन भन्दाखेरि तपाईँको लागि श्रावण महिना र भाद्र महिना, श्रावण महिना समाप्त भयो। भाद्र महिना र असोज महिनाभरिमा हामीले हेर्दाखेरि सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नुभएको छ, मङ्गल वृष राशिमा, यसै सँगसँगै देवगुरु बृहस्पति वृष राशिमा। यसको उपस्थितिमा केही राम्रो हुने र 17 भाद्र 1 गते र 2 गतेबाट सूर्य सिंह राशिमा, अब जब तपाईँको 1 गतेबाट सिंह राशिमा प्रवेश गर्दा शुक्र पनि तपाईँको कन्या राशिमा प्रवेश गर्दा, यसै गरी तपाईँको कर्कट राशिमा बुधको प्रवेश गर्दा फाइनेन्ससँग सम्बन्धित अब यसमा के छ भन्दाखेरि दुईतर्फी तपाईँलाई केही लाभ उकालो लाग्न सक्छ। सफ्टवेयर इन्जिनियर, टेक्निकल क्षेत्रहरू, रिलायन्स कम्पनी, रिलायन्ससँग, इन्डस्ट्रीसँग, आइटीसँग, तम्बाकुसँग सम्बन्धित, दुबानी तरकारीहरूसँग सम्बन्धित तपाईँको लागि केही मन्दीको प्रवृत्ति देख्न सकिने देखिन्छ भनेदेखि अब भाद्र आज 1 गतेबाट केही मन्दी देखिएको छ र केही असर र अपसेट अलिकति ट्रेन्डतर्फ जाने हो भने ट्रेन्ड ब्याङ्किङ क्षेत्रमा, प्रविधि, कम्प्युटरमा, केही छापाखानाहरू, उद्योगसँग सम्बन्धित केही वृद्धि हुन सक्ने देखिन्छ। विशेष गरेर यो भाद्र 1 गतेदेखि नै लिएर हामीले हेर्ने हो भने कागज उद्योग, मोटर, कार, कम्प्युटर, सफ्टवेयर यी विभिन्न केही कमजोरीहरू छन्। 4, 5, 6, 18, 24 गतेको अलिकति मन्दीको अवस्था देखिन्छ। बुलिन्सको लागि पनि कुरा गर्ने हो भने तपाईँको लागि अलिकति मन्दीको अवस्थाहरू देखिएको छ सेयर बजारमा भने अलिकति पछि गएर उछाल आउन सक्ने अनुमान गरिएको छ। सेयर बजारमा यो समय भनेको भाद्र महिनामा तपाईँको लागि सिंह राशिमा सूर्यको गोचर छ, जसका कारणले गर्दाखेरि केही राम्रो बुलिसमा आउन सक्ने योगहरू देखाएको छ, उकालो लाग्न सक्ने योगहरू रहेका छन्। यसमा कम्प्युटर विषयहरूमा पनि राम्रो देखाएको छ, ब्याङ्किङ क्षेत्रमा राम्रो देखाएको छ र यसै गरी विभिन्न शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि यो महिनामा चाहिँ केही राम्रो हुन सक्ने योगहरू विशेष रूपमा ग्रहले देखाइदिएको छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, समृद्धि होस्, प्रगति होस्।